अर्जेन्टिनाको one of the best comeback थियो अर्जेन्टिना र इजिप्टको गेममा, जहाँ चाहिँ इजिप्टले 2-0ले लिड गरिरहेको थियो र 79 मिनट्सपछि अर्जेन्टिनाले त्यसपछि कमब्याक गरेको थियो र त्यो गेमको बारे चर्चा गर्न आज हामी जानेछौँ र हामीसँग हुनुहुन्छ नइमजी हुनुहुन्छ। Welcome to Khelpati World Cup show.
Thank you, thank you.
अनि सन्चै हुनुहुन्छ?
अहिले सन्चै छु।
तपाईँ त अर्जेन्टिनाको पुरै जर्सी लाएर आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई त्यो गेम जितिसकेपछि अर्जेन्टिनाले?
ओह, ह्युज रिलिफ भन्नुपर्दा भन्न सकिन्छ होइन। 1-0 डाउन हुँदाखेरि चाहिँ फर्काउँछ जस्तो लागिरहेको थियो मलाई होइन। बट जब त्यो 2-0 हुन थाल्यो त्यसपछि चाहिँ डाउट्सहरू आउन थालेको थियो। स्टिल मैले मेरो डाउट चाहिँ मेरो वरिपरि अब साथीभाइहरू थिए, मैले त्यो चाहिँ देखाएको थिएन, पोजिटिभ एक्ट गरिरहेको थिएँ, बट इन्टरनली पुरै धकधकै सुरु भइसकेको थियो मेरो।
र हामीसँग त्यो गेममा धेरै कन्ट्रोभर्सीहरू पनि उठेका छन् फल्सहरूको विषयमा होइन, फल्सहरू, र आज त्यो बारे पनि हामी कुरा गर्नेछौँ, कुनै बायस नभइकन।
नै, अफकोर्स।
र will be back after the short commercial break.
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ल अब हामी सुरु गरौँ त्यही खेलदेखि। जुन त्यो पहिलो गोल दिएको थिएन, के अरे सेकेन्ड गोल दिएको थिएन इजिप्टलाई, होइन, डिसएलाउड गरेको थियो, त्यो बारे के भन्न चाहनुहुन्छ तपाईँ?
डिसअलाउड गोल इजिप्टको सो अब म त्यो इमेजमा जानुभन्दा अगाडि त्यो किन डिसअलाउड भयो त्यो पहिला त्यो बेस क्लियर गर्न चाहेँ मैले होइन। सो गोल के थियो भन्दाखेरि अर्जेन्टिनाको एट्याकिङ फेज चलिरहेको थियो। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको लिसान्द्रो मार्टिनेजसँग बल हुन्छ इजिप्टको अलमोस्ट आफ्नै डिफेन्सिभ थर्डको, तर वाइड च्यानलमा, लेफ्ट च्यानलमा। अनि त्यहाँ लिसान्द्रो मार्टिनेजमाथि फल भएर अथवा भनौँ बल खोसिएर, अहिलेलाई फल नभनौँ, बल खोसिएर अनि त्यहाँदेखि चाहिँ एट्याक सुरु हुन्छ। अनि एउटा टर्म के छ भन्दाखेरि APP, attacking phase play. So त्यो जुन सिक्वेन्स छ जहाँ फल कमिट भएको छ, इफ रेफ्रीले डिटेक्ट गर्छ त्यो एट्याकिङ फेज प्लेभरिमा होइन, अनि त्यहाँबाट गोल स्कोर गरिन्छ भने अनि त्यसलाई चाहिँ पहिला त्यही फल भएको इन्सिडेन्टमा ल्याएर अनि त्यो गोललाई डिसअलाउ गर्न सकिन्छ। If I am clear, मैले यो राम्ररी बुझाउन सकेँ तपाईँलाई?
ठिक छ, एकदमै राम्रो छ। त्यो त भयो होइन, तर अर्को कन्ट्रोभर्सी भनेको त्यस्तै किसिमको चाहिँ त्यो I think third गोलमा होइन, थर्ड गोल हुनु त्यस्तै किसिमको देखिएको थियो हाम्रो मोहम्मद सालालाई त्यो लडाउँदाखेरि अनि फेरि ब्याक आउँदा त्यसलाई चाहिँ फेरि डिसएलाउड गरिएन भन्ने प्रश्न पनि धेरै उठेको छ, त्यो चाहिँ के हो खास गरी?
सो मैले अघि भने जस्तै लाइक फल कमिट भएको छ भने now whether त्यो मोहम्मद सलाहमाथि लिसान्द्रो मार्टिनेस जस्तो त्यो कुरा अहिले त्यो छ होइन, कन्ट्रोभर्सी नै त्यही कुरामा छ होइन, मोहम्मद सलाहमाथि फल भएको छ कि छैन भनेर, लिसान्द्रो मार्टिनेजको फल हो कि होइन भनेर। सो म इमेजमै जानु चाहेँ।
हो, राम्रो, त्यही हुन्छ, क्लियर हुन्छ अझै।
सो
यो चाहिँ हाम्रो मार्टिनेज,
यो चाहिँ लिसान्द्रो ऊमाथि जुन फल थियो Argentinian player, I think it's not Lisandro अहिले हेर्दा इमेज होइन, त्यो फल अर्जेन्टिनियन प्लेयरमाथि जुन भइरहेको थियो त्यसको इमेज हो।
हो
यहाँ चाहिँ के देख्न सकिन्छ, लाइक यो भिआरले कल गरेर फेरि बोलाएको थियो। अनि यो जुन जोन छ नि, यो चाहिँ एट्याक सिक्वेन्स सुरु हुनुभन्दा अगाडि नै you can C यहाँ स्टेप अप गरिरहेको छ होइन, खुट्टामा किल्ची दिएको छ।
स्ट्यान्ड
इन नो वे त्यो इजिप्टको डिफेन्डिङ प्लेयर चाहिँ त्यो बलको नजिक छ अथवा बल जित्ने त्यहाँ केही छाँटकाँट देखिन्छ होइन, त्यहाँ फल कमिट भइसकेको छ। So this foul was committed before इजिप्टको attack सुरु हुनु अगाडि।
हो सानो।
अनि जुन गोल आयो त्यसको डिरेक्ट रिजल्ट नै यही फलबाट सुरु भयो कि।
यो त्यतिखेर त इजिप्टको एक गोल मात्रै भएको थियो कि के थियो?
ए, एक गोल मात्रै भएको थियो होइन, यसमा नजानु यो, किनभने यो भिआर मैले त्यो स्क्रिनसट हाल्दाखेरि म अझै I think यो यहाँ अझै क्लियरली देखिन्छ।
यो चाहिँ हाम्रो ए हो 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 हो
सो the कुरा के हो भन्दाखेरि यहाँ फल कमिट कहाँ भएको छ भन्दाखेरि लाइक if you C, म अलिकति जुम गरेँ भन्दाखेरि this is the point जहाँ फल देखिरहेको छ भनेर होइन। इफ त्यो सिक्वेन्समै हेर्नुहुन्छ भने त्यहाँ खुट्टामा टेक दिएको छ।
स्टेप आउट
अनि सिक्वेन्सबाट चाहिँ अनि बल खोसेर अनि वान सिङ्गल युनिफर्म प्ले हुन्छ, काउन्टर एट्याक हुन्छ इजिप्टको। त्यतिखेर डिफेन्स सबै अर्जेन्टिनाको त्यतिखेर अलि उनै थियो, त्यति अब किनभने एट्याकिङ फेजमा थियो, बट त्यो म्याटर गर्दैन यसमा।
विकै भएको थियो। हो।
डिसिजन मेकिङमा के म्याटर गर्छ भन्दाखेरि यहाँबाट इजिप्टले बल जितिसकेपछि जुन गोल स्कोर गरेको हुन्छ, त्यो गोल स्कोर चाहिँ तपाईँको त्यसको बिचमा न एकचोटि अर्जेन्टिनाले त्यो पोजिसन रिगेन गर्छ, न इजिप्टको काहीँ न काहीँ एट्याकिङ फेज रोकिन्छ।
रोकिन्छ।
सो एट्याकिङ फेजमै रहन्छ इजिप्ट, होइन? अनि त्यही भएर चाहिँ अनि रेफ्रीले त्यो फल हुनु बित्तिकै चाहिँ यो इन्सिडेन्टमा कल ब्याक गर्यो and I think this was a simple call and good call, होइन? यो धेरै मान्छेले बुझ्न पनि गाह्रो हुँदैन जस्तो लाग्छ। एउटा कुरा के आउनु उठ्न सक्छ भन्दाखेरि पिचको यति माथि छ, होइन, अलमोस्ट इजिप्टको डिफेन्सिभ उसमा छ, थर्डमा छ, त्यहाँ भएको फल चाहिँ यहाँ अर्जेन्टिनाको बक्सभित्र गएर अर्जेन्टिनाको पोस्टमा फल भएको चाहिँ कसरी यो यति लामो दुरीलाई कन्सिडर गर्यो रेफ्रीले भनेर कन्सिडर त्यो क्वेसन उठ्न सक्छ क्या।
त्यत्रो टाइमसम्म पहिला त प्ले सुरु नै गर्यो उसले।
टाइम त धेरै होइन, 4-5 सेकेन्ड होला, but the length of the पिचको कुरा आउँछ।
अब धेरैको कन्ट्रोभर्सी चाहिँ के छ भनेपछि गोल पहिला हान्यो, गोल हानिसकेपछि बल्ल त्यहाँनिर कल ब्याक गर्यो, त्यो गेम प्ले गर्न किन दिएको थियो त्यतिखेर होइन, केही समयमै रोकेको भए हुन्थ्यो, फल भइरह्यो, यस्तो किसिमको क्वेसन्सहरू पनि धेरै छन् होइन।
कुरा के छ भन्दाखेरि यो भिएआरले रोकेको हो कि। सो भिडियो एसिस्टेन्ट रेफ्रीले रिभ्यू गर्यो, होइन, त्यो सेलिब्रेट चल्दै थियो, रेफ्रीले नि गोल सिग्नल गरिसकेको थियो, बट त्यहाँ फल डिटेक्ट गर्यो, किनभने भिएआरको कामै त्यही हो, होइन? भिएआरले चाहिँ एट्याकिङ फेज प्ले कहाँबाट सुरु हुन्छ त्यसको होल सिक्वेन्स हेर्ने हो। म त्यही कुरामा आउँदै थिएँ। जुन इजिप्टको डिफेन्सिभ थर्डबाट सुरु भएको एक्सन चाहिँ अर्जेन्टिनाकोमा गएर एन्ड भए तापनि किन त्यो रोकियो भन्दाखेरि म बारम्बार आफूलाई दोहोऱ्याइरहेको छु यहाँ, होइन? एट्याकिङ फेज प्ले एपिपीको कुरा आउँछ, वान होल सिक्वेन्स थियो जहाँ चाहिँ अर्जेन्टिनाले कुनै पनि मोमेन्टमा त्यो बलको कन्ट्रोल रिगेन गर्न सकेन। सो नयाँ एट्याकिङ फेज प्ले अथवा एपिपी इजिप्टको लागि सुरु हुनको लागि, so it's the same sequence of play, same attacking phase, र त्यो एट्याकिङ फेजभरिमा if Egypt has committed a foul, त्यो गोल डिसएलाउड हुन्छ र त्यही आधारमा भिएआरले कल ब्याक गरेर डिसएलाउड गर्यो, which I think is the correct decision. This is how
त्यसपछि celebration भएको थियो होइन, सेलिब्रेसन भएको थियो, उहाँले टी सर्ट पनि खोल्नु भएको थियो, तर धेरैजनाको कुरा थियो टी सर्ट खोल्दा येलो कार्ड किन पाउनु भने अर्जेन्टिना फ्यानबाट पनि धेरै क्वेसन आएको थियो क्या, दिएको थिएन।
येलो कार्ड दिएन। I don't know, maybe because त्यो गेम पहिल्यै स्टप भइसकेको थियो, त्यही भएर मैले त्यो चाहिँ नोट गरेको थिएन।
स्टप भइसकेको थियो, त्यहाँ पनि इन्ट्रेस्टिङ छ त्यो पनि, किनकि हाम्रो टी सर्ट खोल्दा त येलो कार्ड त हो होइन, त्यहाँनिर त्यो पनि कुराहरू आएका थिए होइन।
हो,
त्यो सेम अब यस्तै टाइपको चाहिँ अर्को थियो हाम्रो मोहम्मद सालासँगको होइन, त्यसमा चाहिँ त्यसको कुरा पनि गरौँ न त।
So okay, so same incident त्यहाँ के हुन्छ भन्दाखेरि यसमा जानुभन्दा अगाडि सो मोहम्मद सालामाथि फल भएको थियो कि नै भन्ने कुरा हो कि। मैले यहाँ एपिपीको कुरा बुझाइसकेँ, त्यो एट्याकिङ फेज प्लेमा त्यो गोल कसरी डिसअलाउड गरिन्छ भनेर त्यो चाहिँ इस्टाब्लिस गर्ने।
मेन कुरा चाहिँ हो,
लिसान्द्रोमाथि यहाँ फल भएको थियो कि नै? लिसान्द्रो को बल टाढा छ, बल जितेको छैन, त्यो प्लेयरले, डिफेन्डिङ प्लेयरले स्टेप गरिरहेको छ, ट्रिप भएको छ, होइन?
स्टेप अप छ, पछि पुल पनि गरेको थियो।
सो अर्जेन्टिनियन डिफेन्डर उसको म लिसेन्द्र भने भनेको छु, तर ऊ हो कि होइन भन्ने कन्फ्युज भयो कि अहिले। सो
होइन होइन,
होइन होला है। एन्ड then के हुन्छ भन्दाखेरि मोहम्मद सालामाथि फल भयो कि नै है, त्यो कुरा।
मेन कुरा त्यो आउँछ।
सो अलिकति क्लिप छ है। सो this Mohammad साला त्यसरी नै आउँदैछ है, एट्याक गर्न आउँदैछ। म अलिकति प्ले गर्छु यसलाई। Now here defend गर्न जुलियन अल्भारेज पेनाल्टी बक्सको एजमै हो, होइन? न एकछिन है, म भोल्युम घटाइदिन्छु फेरि। नाउ यहाँ के हुन्छ भन्दाखेरि यहाँ if you notice this moment,
हो, यो हेर्दाखेरि त सबसे फर्स्टमा उसको फुट चाहिँ बलमा गएको छ, उसलाई यता मोहम्मद सालालाई भन्दा पनि उसको इन्टेन्सन त बलमै देखियो र टच पनि बलमै भएको छ।
हो, टच पनि बलमै भएको छ। एन्ड यो पोकपछि बल कसरी रियाक्ट भइरहेको छ, मोहम्मद सलाहको अन्डर कन्ट्रोल छ कि नै यो बल, यसको नि कुरा आउँछ है। सो यहाँ के हुन्छ भन्दाखेरि now साला म बिस्तारै प्ले गर्छु ल यसलाई। यहाँ के भइरहेको छ भन्दाखेरि त्यो पोक गरिदियो मोहम्मद सलाहको टाङमुनिबाट, nutmeg in a way nutmeg हुन थालिरहेको छ मोहम्मद सलाह, होइन?
So completely out of Mohamed Salah's control ball. अब के भइरहेछ भन्दाखेरि Mohamed, if you notice, Julian Alvarez जहाँ थियो त्यहीँ उभिरहेको छ। जुलियन आल्भरेज अप्रोच पनि गरिरहेको छैन मोहम्मद सलाह।
लेग्सहरू पनि एकदम आफ्नो उसमै छ।
हो, मोहम्मद सलाहको जुन मोमेन्टम थियो, त्यो मोमेन्टम चाहिँ मोहम्मद सलाह चाहिँ जुलियन आल्भरेसमाथि कोलाइड गर्न थालिरहेको छ क्या। Mohamed Salah is approaching Julian Alvarez. म थोरै सी,
अब त्यो दुइटा टाङबाट गयो भित्र होइन?
यो नटमेगै भयो। जुलियन आल्भरेज अझै भन्ने भने पछाडि आइरहेको छ। Mohamed Salah is colliding into Julian Alvarez के।
हो।
So I don't, this is not a foul जस्तो लाग्छ मलाई
डिसब्यालेन्स भन्दा भयो यसलाई।
है। If I can फेरि एकचोटि हेरौँ है यो फेस। यहाँ एउटा के छ भन्दाखेरि यहाँ ट्रिपको कुरा आउँछ होइन।
हो, यहाँनिर ट्रिपको कुरा आउँछ।
लाइक I से, मोहम्मद सलाहको मोमेन्टम चाहिँ जुलियन आल्भरेसको बडीतिर क्यारी गरिरहेको छ क्या।
हो।
It is no intention of tripping, न स्टेप गरिरहेको छ होइन। यहाँ अलिकति त्यही भएर मैले यहाँ ब्याक गरेर भनेको, मोहम्मद सलाहको जुन बडी मोमेन्टम छ त्यो चाहिँ कोलाइडिङ इन्टु जुलियन आल्भरेस छ क्या, अथवा अर्जेन्टिनियन डिफेन्डर भनौँ न। अनि this is why यसलाई फल दिनु मिल्दैन। And I think it's fair tackle होइन। बल जित्यो, बल पोक गर्यो, बल टाङमुनिबाट गयो मोहम्मद सलाहको, नटमेग भयो Mohamed Salah, and then clean win. अनि यहाँदेखि एट्याक गर्दाखेरि there was no foul, no foul come.
No फल।
अनि
यसपछि भएको थियो होइन थर्ड गोल?
यही एक्सनबाट बल जितेर काउन्टर एट्याक गर्छ अर्जेन्टिनाले।
हो।
तर एउटा अझै कुरा के छ भन्दाखेरि कतिले यो फेसको नि कुरा उठाइरहेको छ क्या। If you notice होइन, यो फल यहाँ फल थियो कि थिएन भनेर।
यो ओ
Now look,
त्यहाँतिर।
बल यतापट्टि प्ले भइरहेको छ होइन, अनि अफ the ball incident भन्छ यसलाई। सो जेनरली यसमा फल त दिँदैन होइन है, यो अफ the ball incident हो। Maybe it's a foul, maybe it's not, maybe he is asking for it होइन। तर यस अलिकति हात तानेको थियो जस्तो नि देखिरहेको छु मैले यसमा होइन, एलेक्सिस म्याकालिस्टरले। तर प्ले कहाँ छ भन्दाखेरि play off the ball movement हो यो होइन। अनि यस्तो अफ the बल मुभमेन्टमा के हुन्छ भन्दाखेरि फल जेनरली दिँदैन रेफ्रीले होइन, पेनाल्टी बक्सभित्र त दिँदै दिँदैन भन्दा नि भयो होइन, पेनाल्टी इन्सिडेन्ट हो हुन्छ भनेर होइन। रेफ्रीले यसमा चाहिँ के गर्न सक्छ भन्दाखेरि कसन चाहिँ गर्न सक्छ है। मेबी आफ्टर यो प्ले रोकिसकेपछि बोलाएर ओके तैँले यहाँ अफ the बल ऊ गरिस् होइन, फल गरिस्, I am cautioning you, yellow card अथवा रेड कार्ड, त्यस्तो चाहिँ गर्नु मिल्यो है रेफ्रीले।
त्यो चाहिँ गर्नु सक्छ।
तर
त्यो हेरेको चाहिँ त्यो चिज चाहिँ इजिप्टको पक्षमा देखिएको थिएन भन्नाले त्यो ऊ त फल त पाएको थिएन होइन?
फल मेबी होला मेबी नहोला है, I am not the one to जज here है।
तपाईँको ओपिनियन अनुसार?
Okay, even if it's भनौँ न के फल प्ले भनौँ न, फल होइन फल प्ले, यसलाई चाहिँ फाउल भनेर यहाँ पेनलाइज गर्दैन कि टिमलाई, किनभने यो अफ the ball movement हो, गेम रोकिँदैन कि।
प्ले।
So off the ball move plus penalty बक्सभित्र त रेफ्रीले अफ the बलको त केही हेर्दै हेर्दैन कि।
हो,
सो त्यही नै हो।
त्यो कुरा त्यही भयो होइन?
सो यसमा नि धेरै कुरा उठिरहेको थियो, त्यही भएर मैले यो पनि क्ल्यारिफाई गरेँ।
यही हो हाम्रो।
So I am not being biased होइन, this is my honest opinion. र मैले पास्ट 24 आवरमा धेरै धेरै विभिन्न रेफ्रीहरूसँग कुरा गरेँ होइन, नेपालभित्रको रेफ्रीहरूसँग, अनि विभिन्न एक्सपर्ट रेफ्रीहरूको पनि मैले अनलाइन ओपिनियनहरू सुनेँ होइन, whether it is or not भनेर, के हो कुरा भनेर। एन्ड एभ्रिवेयर जहाँ पनि विशेषज्ञहरूले भनेअनुसार it's not a foul होइन, कम्प्लिटली फेयर, गुड रेफरिङ पनि भन्ने कुरा आइरहेको छ।
जहाँ पनि हामीले त्यहाँ नै सुनिरहेको छौँ। डिसिजन पनि राम्रो लिएको थियो अनि भनेको छ। अब तर अहिलेको केस अनुसार त अब इजिप्टको उता केस पनि गर्नुभएको छ क्यारे होइन?
I understand from Egypt's point of view होइन, किनभने इजिप्ट लाइक हिस्ट्रीमा first time you're into knockout round होइन, र हिस्ट्रीमा फर्स्ट टाइम नकआउट राउन्ड जितेर अर्को चरणमा नि आइसक्नु हो होइन।
आइसक्नु हो।
अनि तपाईँ चाहिँ वर्ल्ड च्याम्पियन अर्जेन्टिना होइन, लियोनेल मेसी भएको एउटा वर्ल्ड च्याम्पियनलाई बाहिर फालेर नेक्स्ट हिस्ट्री क्रिएट गर्ने एउटा अपर्च्युनिटी छ।
त्यो पनि लिड गरिराख्नु भएको थियो।
लिड गरिराख्नु भएको छ 2-0 होइन, 80 मिनटसम्म, लाइक 79 80 मिनटसम्म आउँदाखेरि लिडमा हुनुहुन्छ होइन, एन्ड then 81 90 मिनटमा गेम सकिन्छ कि 3 गोल कन्सिड गरेर नेक्स्ट 10 to 15 मिनट्समा।
79 हो। 3 गोल त्यसपछि कमब्याक भयो। त्यो त एउटा प्रोसेसिङ गर्न पनि त्यो हो
सो त्यो प्रोसेस गर्न सक्दैन, त्यो डिफ्रेन्ट इमोसन जगाउँछ, छानाबाट खसे जस्तो हुन्छ कि।
हो
एन्ड त्यसरी रियाक्ट गर्नु I understand, ठिकै छ, किनभने अनफेयर फिल हुन्छ, फुटबल फेयर होइन, football is brutal in its own way.
फेयर होइन र game हो यस्तो हुन्छ भने र सबै फेरै मलाई पनि टु बी अनेस्ट सबै फेरै जस्तो लागिरहेछ, किनकि एकदमै राम्रो डिसिजन पनि छ रेफ्रीको होइन। त्यसलाई अझै पनि यो अघि कुरा गयो भने यो चाहिँ ठिकै जस्तो देखिन्छ मलाई, यसमा त्यति लाग्दैन। र अब चाहिँ हामी अब यो त चर्चा भइहाल्यो र सँगसँगै चाहिँ अब हामी चाहिँ अब हुने गेम्सहरूको प्रिडिक्सनमा अघि बढ्नेछौँ र हाम्रो अघि बढौँ न त प्रिडिक्सनहरू के छ कसो छ। फर्स्ट गेम हाम्रो आजको हुँदैछ 1:45मा होइन, France versus Morocco.
Okay.
के लाग्छ तपाईँलाई? France versus Morocco
So quarter final France versus Morocco. अब बेस सेट गर्नुपर्दाखेरि France is last year's finalist होइन, रनर अप, र मोरक्को भनेको चाहिँ लास्ट इयरको सेमी फाइनलिस्ट। सो एउटा हेभी वेट क्लास भन्दा पनि हुन्छ।
semifinalist,
अनि मोरक्को एउटा लोन रिप्रेजेन्टेटिभ हो अफ्रिकन नेसनको यस टुर्नामेन्टमा। एन्ड France चाहिँ यो टुर्नामेन्टमा एउटा जायन्ट भएर एउटा फेभरेट्स भएर आइरहेको छ होइन।
last hope आइरहेछ हो।
इच एन्ड एभ्री म्याचमा नियर पर्फेक्ट पर्फर्मेन्स गर्यो। मेबी पाराग्वे गेममा अलिकति स्ट्रगल गरेको देख्न पाएको थियौँ, they needed penalty, अनि अलिक फिजिकल पनि खेलेको थियो, अनि त्यो पेनाल्टीले अनि हेल्प गर्यो उनीहरूलाई अघि बढ्नको लागि।
हो अघि बढ्नलाई
Meanwhile Morocco, as we know, they are known as giant killer, so perfect opponent भन्दा पनि हुन्छ मोरक्कोको लागि फ्रान्स होइन।
मोरोको चाहिँ एकचोटि यो पहिलाको वर्ल्ड कप 2022मा पनि आम्ने सामने भएको थियो, थिएन है?
होइन, पहिलाको वर्ल्ड कपमा भएको थिएन, छैन।
अँ अँ
सो बट मोरक्को एउटा डिफेन्सिभ रिजिडिटी, सलिड डिफेन्स लिएर खेल्ने गर्छ होइन। उनीहरूको जुन जुन तरिकाले सेन्ट्रल च्यानललाई ब्लक गर्छ होइन, आफ्नो 4-2-3-1 अथवा 5-4-1 सिस्टममा स्विच गर्ने गर्छ मोरक्कोले। ब्राजिलले पनि स्ट्रगल गरेको देख्न पाएको थियौँ हामीले होइन त्यो मोरक्को एगेन्स्टमा। अनि Morocco coming into this World Cup एउटा पर्फेक्ट फर्म लिएर आएको थियो। France definitely they are the favourites यो गेमको।
सबैको फेभरेट पनि भयो।
जुन तरिकाको एटाकर्सहरू छ होइन, ओलिसे, एम्बापे, अनि त्यसपछि डेम्बेले, डुए, यिनीहरू सबै। अनि मिडफिल्डमा राबियोट, चुवामिनी I think निको भएर आउँछ यो गेमको लागि होइन। डिफेन्सिभली पनि very solid, like perfect team छ फ्रान्सको भन्ने हो भने होइन। But I think you want to know my prediction for this game होइन।
prediction के होला त फ्रान्स र मोरोको? किनकि दुइटै तपाईँले भने जस्तो आफ्नो आफ्नो उसमा सबै स्ट्रङै देखिन्छन् होइन, यहाँसम्म आएको पनि छन्, त्यो माथि मोरोको पनि जाइन्ट किलरै भनेर अहिले भने जस्तै होइन। तपाईँको प्रिडिक्सन चाहिँ फ्रान्स र Morocco?
I think Morocco is going to defeat France and progress to semi-final. Yeah, there you go.
Morocco
I've said it. मेरो honest भित्रको gut feeling is here. Why, if you ask me, because yeah, I know.
फ्रान्सको fan होला
होइन, चान्सेस लो छ, तर मैले अब्जर्भ गरे अनुसार मलाई चाहिँ यो हुन्छ कि जस्तो फिल भइरहेको छ।
लो छ।
किनभने यो वर्ल्ड कपको एउटा ट्रेन्ड हेर्ने हो भने bigger teams have struggled against low block team, र फ्रान्सको पनि त्यो कुरा देखिन थालिरहेको थियो पाराग्वेको एगेन्स्टमा होइन। अनि now France कतिको फिट छ, it's hard task होइन।
तर मोरोक्कोको जुन रेजिलियन्स छ, उनीहरूको जुन तरिकाको सेन्टर ब्याक्सहरू देख्छु म होइन, tall center backs, both of them play in Premier League होइन। एन्ड then एउटा एक्सपिरियन्स मिडफिल्ड छ होइन। And then in terms of Achraf Hakimi र यता Mazraoui, I mean solid back four for Morocco होइन। अलिकति स्ट्रगल चाहिँ हुन्छ होइन। And I think good defensive team will always do better than a good attacking team मेरो विचारमा है। सो यही कारणले गरेर हो म maybe I am a little bit bias against France होइन, but I will say Morocco will beat France tonight and progress to semi-final despite France being the favorites.
त्यो कारणले पनि मोरोको you'll go for Morocco.
So म यहीँ हालिदिन्छु यी।
र हालिदिनु Morocco.
So for me, Morocco progresses. There you go.
यो चाहिँ उहाँको पर्सनल ओपिनियन हो है फेरि।
Personal opinion, but तपाईँलाई के लाग्छ?
अनि मलाई टु बी अनेस्ट मलाई पनि मोरोक्को नै जस्तो लागिरहेछ होइन। यो अहिले अब भन्दाखेरि उनै लाग्छ, तर मोरोक्को अस्तिको पालि वर्ल्ड कपमा पनि धेरै राम्रो खेलेको टिम हो। अहिले पनि एकदमै ब्युटिफुल्ली यहाँसम्म आइपुगेको छ र नयाँ टिम आएको राम्रो पनि हो नि होइन, एकदमै।
नयाँ भन्नाले लास्ट टाइम पनि सेमी फाइनल नै गएको थियो।
हो हो,
अर्को reason yeah little bit African team अलिक राम्रो गरेछ भन्ने हुन्छ।
अलिकति जाओस् भन्ने पनि हो। मेरो पनि मोरोक्को नै छ होइन। र अब हामी जाउँ स्पेन र बेल्जियममा। यो चाहिँ अलिकति के लाग्छ तपाईँलाई?
First I want to know your opinion on this.
मेरो चाहिँ स्पेन हो यहाँ चाहिँ, मेरो चाहिँ स्पेनै अगाडि बढ्छ जस्तो लाग्छ होइन। तर भन्न सकिनँ, गेम हो, फुटबल हो, तर मेरो ओपिनियन अनुसार चाहिँ Spain I think they'll be winning the game.
Definitely Spain एउटा राम्रो भनौँ न स्ट्रक्चर्ड फुटबल खेल्ने टिम देखिरहेको छ यो वर्ल्ड कपमा होइन। अपार्ट फ्रम उनीहरूको फर्स्ट म्याच I think उनीहरूले पर्फेक्टली एक्जिक्युट गरेको छ आफ्नो सबै गेमहरू। इभन एगेन्स्ट पोर्चुगल अलिकति अनकम्फर्टेबल देखिन्छ कि जस्तो लागिरहेको थियो होइन, बट फ्रम बेन्च होइन, जुन तरिकाको बेन्चबाट नै पावर आउँछ, एउटा बेन्च स्ट्रङ चाहिन्छ होइन यो कम्पिटिसनमा प्रोग्रेस गर्नको लागि।
यो स्पेन र पोर्चुगलको पनि एकदमै इमोसनल गेम थियो है त्यो।
Yeah, really last game for Cristiano Ronaldo होइन।
Cristiano
I mean what a legend Cristiano Ronaldo.
legend.
I don't know, last game नै हो त
पोर्चुगल र स्पेनको होइन होइन, कोसँग थियो नि हाम्रो
होइन? रोनाल्डोको चाहिँ लास्ट गेम हो के?
रोनाल्डोको त लास्ट गेमै हो नि।
रिटायर एनाउन्स गरि नै सकेको?
अब अनाउन्स के छ साँच्ची,
मैले चाहिँ फेरि फिर्ता आएको कि जस्तो भनेर सुनेको थिएँ।
अब त्यो कतिको न्युज छ, इमोसनल छ, तर I don't think अब हिल बी ब्याक होइन।
एनिवेज एउटा इमोसनल गेम थियो होइन।
Is already 41, अनि त्यो अब के आशा गर्नु।
हुनुहोस् युरो खेल्यो कि।
युरोमा चाहिँ अब सायद त्यसमा चाहिँ देख्न सकौँला होइन।
एनिवे इमोसनल म्याच होइन त्यो गेम। There were moments जहाँ पोर्चुगलले त्यो म्याच लानु सक्थ्यो, तर फाइनल टच चाहिँ पुगिरहेको थिएन।
लान सक्थ्यो,
बोथ टिमलाई त्यही नै भइरहेको थियो, फ्रान्स भर्सेस पोर्चुगलमा, ए सरी स्पेन भर्सेस पोर्चुगलमा।
त्यही नै भइरहेको थियो। र उतापट्टि बेल्जियम र युएसएको जुन म्याच भएको थियो त्यसमा त डोमिनेसनै थियो।
सो टोटल डोमिनेसन थियो युएसएमाथि।
युएसको पनि धेरै चर्चा भइरहेको थियो युएसले।
I think US team त्यो गेममा चाहिँ अलिक फोकस थिएन, because surrounding त्यो बालोगनको रेड कार्डलाई हटाइदिनु चाहिँ झन् बढी घाटा गर्यो कि जस्तो लागिरहेछ कि, जुन तरिकाको कन्ट्रोभर्सिजले घेर्नु पुग्यो होइन सबले।
हो हो, कन्ट्रोभर्सी हो। र केसम्म भइरहेको थियो भनेदेखि युएसले नै वर्ल्ड कप जित्छ कि भन्ने पनि मान्छेले भन्न थालेको थियो, तर यस्तो डोमिनेन्ट थियो त्यो गेम चाहिँ होइन।
अनि त्यो डोमिनेसन त पुरै डोमिनेसन भयो बेल्जियम साइडबाट, but still 3-1 4-1 4-1 I think.
3-1 थियो होइन कि 4-1 4-1 4-1 थियो।
Anyways Belgium के छ भन्दाखेरि त्यो गेम त राम्रो खेल्यो, बट स्टिल I think आफ्नो अघिल्लो गेम जस्तो इरानसँग जसरी स्ट्रगल गर्यो होइन, I think even इजिप्टसँग नि स्ट्रगल गर्यो ग्रुप स्टेजेसमा। Belgium never looked ready for me होइन यो वर्ल्ड कपमा आउँदै गर्दाखेरि, but still they are somehow managing to progress. But I think this is it. Now they meet Spain and Spain is going to get the job done.
के लाग्छ, इजिली हुन्छ या ड्र हुन्छ?
तपाईँले भन्नु एउटा इस्यु के छ भने म इजिली भन्थेँ if कन्भिन्सिङली पर्फर्म गरेको भए पोर्चुगलको गेममा स्पेनले, बट टाइम एन्ड एगेन उनीहरूले फाइनल प्रोडक्ट चाहिँ निकाल्न सकेन कि कटब्याक आइरहेको थियो, त्यो कटब्याक रिसिभ गर्ने मान्छे थिएन, क्रसेस इन्टु the box आइरहेको थियो, फाइनल फिनिसिङ फाइनल हेडिङहरू थिएन।
थिएन।
So it's only when Mikel Merino came अनि उसले केही क्रिएट गर्नु खोजिरहेको थियो, एउटा गोल निस्क्यो होइन। सो इजिली त नभनौँ, म चाहिँ भन्न चाहिनँ है इजिली, but I think yes, Spain is going to cut the cookie here.
तर जे होस् स्पेन चाहिँ जान्छ। Let's see, अब त्यो पनि होइन, हामीले त स्पेन भनेको छ।
So मैले यहाँ स्पेन नै गर्दै होइन।
मोरक्को भर्सेस स्पेन हाम्रो अनुमान अनुसार म्याच
सेमी फाइनल वान माग्रेब डार्बी कि के भन्छ यसलाई, त्यो किनभने नजिक नजिक छ दुइटा कन्ट्री होइन।
हेर्न पाउनेछौँ। हो,
स्विमिङ गरेर 20 मिनटमै पुग्छ अरे मोरक्कोबाट स्पेन, मैले सुने।
ए त्यो चाहिँ मलाई एक्ज्याक्टली ऊ भन्।
त्यो के के क्यानाल छ कि त्यहाँबाट। Okay, anyways, moving on.
Okay, अब अस्ति ब्राजिल र नर्वेको गेम होइन, त्यसपछि हाम्रो नर्वे अघि बढ्यो, सँगसँगै हाम्रो हल्यान्डको पनि एकदम पपुलारिटी बढेको छ अहिले। र होइन, तर अझै त्यो उसको त्यो ऊ आइरहेको छ वर्ल्ड कपको हिसाबले ऊ त अब सिटीमै have gain a lot of ऊ होइन।
I mean, when he was not popular.
अनि त्यसै गरी अर्को छ मेक्सिको र इङ्ल्यान्ड। इङ्ल्यान्ड पनि अघि बढेको छ र अब गेम हुँदैछ नर्वे र इङ्ल्यान्डको। यो सायद गेम कहिले हुँदैछ? भोलि 12:45मा होला होइन।
भोलि
यो इन्ट्रेस्टिङ छ नर्वे र England.
So first of all यो दुइटा टिम कसरी आयो यो वर्ल्ड कपमा त्यसको बारेमा। Norway beating Brazil, one of the giant होइन, just when Brazil looked at top of their form है, जसरी जापानलाई हराएर कमब्याक गरेर आएको थियो, and maybe we thought okay, maybe Brazil is going to get the job done, semi फाइनलसम्मको journey make गर्छ होला भनेर, palm Haaland two goal finish.
King
King Haaland comes, two goal finish, and Neymar retires. Yeah, Neymar.
रिटायरै हो उसको त अफिसियली।
अब यो गेमको एनालिसिसमा जाने कि नै भन्ने कुरा हो होइन, because if analysis गर्ने हो भने पर्ने नै हो भने I have one two question over Carlo Ancelotti, जुन तरिकाले उसले टिम फिल्ड गर्यो, जुन तरिकाको ट्याक्टिक्स ल्यायो होइन। I think छोटकरीमा भन्नुपर्दाखेरि sitting low was not the correct decision for me होइन। As a Brazilian team I expect Brazil to attack more होइन, किन चारवटा एट्याकर लिएर फिल्डमा आएको छ एन्ड you're sitting back. Paqueta पनि मिस भएको थियो होला ब्राजिलको लागि त्यो गेममा होइन, पाक्वेटा थिएन। And final nail in the coffin अथवा कहिले बिग्रियो भन्दाखेरि नेमार ग्राउन्डमा ल्याएपछि जस्तो लाग्छ मलाई होइन, because and then you have Endrick sent to wide area, Vinicius to wide area, attacking थ्रेटै केही छैन, Neymar is not pressing, central channel खाली छ, Haaland gets to space and goal, bam.
खाली छ।
So taking no credit away from Norway, because नर्वेले फेरि पर्फेक्ट एक्जिक्युसन नै गरेको थियो आफ्नो तर्फबाट, almost 500 touches from each midfielder of Norway होइन in the game, so total कन्ट्रोलमा थियो नर्वेको लागि।
Norway.
सो राइटली सो नर्वेले प्रोग्रेस गर्यो र
र हाम्रो इङ्ल्यान्ड र मेक्सिको गेममा पनि
wow, what a game, what a game यो हाई इन्टेन्सिटी हाई भोल्टेज एस्टेका स्टेडियममा थियो यो गेम होइन, मेक्सिको भर्सेस इङ्ल्यान्ड।
त्यो त इङ्ल्यान्ड
म निन्द्रा लगाइरहेको थिएँ तर म त्यो निन्द्रा उड्यो के जुन तरिकाको यो गेम भयो होइन, त्यो स्पाइसी, त्यो Bellingham rose to the occasion होइन, and then Harry Kane as always rising to the occasion, but मेक्सिकोले last मोमेन्टसम्म fight दिन छोडेको थिएन।
त्यो गेमको जुन स्पाइसी थियो त्यो गेम।
अनि एट वान पोइन्ट चाहिँ मेक्सिको लागि अलिकति इमोसनल फिल भइरहेको थियो होइन, because literally if त्यो टिभीबाट च्यान्ट सुन्नुहुन्छ भने उनीहरू प्रेयर गरिरहेको नै साउन्ड आइरहेको थियो कि, so it was feeling like some praying होइन। अनि at the end of the day the English men did their job well अनि प्रोग्रेस भयो बल्ल बल्ल फेरि पनि एकचोटि इङ्ल्यान्ड।
र अब इङ्ल्यान्ड र नर्वे
now I think यो टुर्नामेन्टभरि गेम टु वाच चाहिँ, टुर्नामेन्ट भन्नाले यो राउन्डभरि क्वार्टर फाइनलभरि गेम टु वाच चाहिँ यो हो।
यो अलिक टफ पनि छ जस्तो लाग्छ मलाई चाहिँ वर्ल्ड राउन्डभरि हो।
यो चाहिँ एउटा बल्ल एउटा इक्वल क्यालिबरको टिम मिट गरेको छ,
यो चाहिँ यो गेम चाहिँ मिस नगर्नु, एकदम इन्ट्रेस्टिङ छ।
मस्ट वाच होइन।
Must watch Norway र इङ्ल्यान्डको।
I think neither team is going to back down है,
दुइटै एउटा ज्यात्रो किसिमको भन्छ नेपालीमा।
दुइटै टिम लो ब्लक खेल्ने खोज्ने टिमै होइन, दुइटै टिममा उस्तै उस्तै प्लेयरहरू छ।
त्यो पनि हो,
एन्ड भन्ने हो भने धेरै जस्तो यताको टिमले यताको टिमलाई मजाले चिनेको हुन्छ, यताको टिमले because मोस्ट अफ प्रिमियर लिगमै खेलेको हुन्छ नर्वेको धेरै जस्तो प्लेयर, टप फ्लाइट फुटबलमै खेलेको हुन्छ, च्याम्पियन्स लिगमा नि भेट भइरहेको हुन्छ।
किनकि त्यो प्रिमियर लिगमै खेलिरहेको हुन्छ।
So both of this team know each other very well होइन, अझै इन्डिभिजुअल लेभलमै भेरी वेल नै थाहा छ होइन।
Very well. त्यो त छ नि।
This is going to be a game to watch, really hard to predict. यो गेम टु वाच होइन भन्छु क्या म, France to Morocco, this one is the game to watch, किनभने यहाँ जे पनि हुनसक्छ।
France र मोरक्कोको, Norway र इङ्ल्यान्डको।
त्यो ओपन गेम हुन्छ, maybe high goal scoring game turn out हुनसक्छ। दुइटा पर्फेक्ट नम्बर 9 अहिलेको एराको हालान्ड र ह्यारी केन होइन, दुइटै गोल स्कोरिङ रनमा छ होइन। Of course Haaland is in more,
अगाडि हो।
दुइटा पर्फेक्ट नम्बर टेन्सहरू अथवा मिडफिल्डरहरू।
हाल्यान्डको कति स्कोर भयो अहिलेसम्म वर्ल्ड कपमा? 7 7 7।
7 7 बेलिङह्याम र ओडेगार्ड होइन। So a really good game. इङ्ल्यान्डको एउटा समस्या के छ भन्दा राइट ब्याक इस्युलाई चाहिँ कसरी सल्भ गर्छ इङ्ल्यान्डले, त्यो छ एउटा प्रब्लम होइन।
जहिले त्यसमा अलिकति उनै देखिरहेको हुन्छ होइन।
So maybe Spence will come back for England होइन, त्यो एउटा इस्यु छ। अनि नर्वेको इस्यु फेरि के छ भन्दाखेरि सर्लोथ जुन छ, सर्लोथ अलिकति कम्फोर्टेबल देखिरहेको छैन वाइड एरियाजमा। सो उसलाई चाहिँ अब do they play him again or not भन्ने कुरा हो। सो
जस्तै अब यो गेममा प्रिडिक्ट गर्दाखेरि नर्वे र इङ्ल्यान्ड,
म भाग्न खोजिरहेको थिएँ कि यो प्रेडिक्ट गर्न एकदमै गाह्रो हुन्छ, त्यही भएर म टारेको टारै थिएँ।
हो, यो अलिक गाह्रो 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 नै छ मलाई भन्नु भने मलाई नि गाह्रै छ यो।
सो मैले यत्रो टार्नु खोजेँ र पनि तपाईँले लास्टमा प्रेडिक्ट गर्नु भनि नै हाल्नुभयो होइन।
के लाग्छ त तपाईँलाई?
म पहिला तपाईँको ओपिनियन जान्नु मन।
मेरो पनि एकदम गाह्रो छ यो, किनकि अब प्रिमियर लिग अलिअलि हामीले हेरि नै रह हुनाले एक प्रकारको त्यो एउटा इङ्ल्यान्डको उमा जान्छ नै जान्छ होइन। तर अब अनेस्टली त्यो गेम हेर्दाखेरि नर्वे पनि राम्रो देखिरहेको छौँ होइन हामीले, र जाओस् जस्तो पनि लाग्छ। त्यही पनि अब एउटा प्रेम चाहिँ पहिल्यैदेखि इङ्ल्यान्डप्रति पनि भएको हुनाले होइन, र देखिरहेको हुनाले म चाहिँ I don't know होइन, तर मेरो पर्सनल ऊ अनुसार चाहिँ इङ्ल्यान्ड भन्छु म चाहिँ है। तपाईँ के भन्नुहुन्छ, Norway?
I think England team have enough experience to do the job होइन, because Norway Morocco जस्तो वर्ल्ड कप अथवा नकआउट टुर्नामेन्ट एक्सपिरियन्स छैन होइन।
हो, छैन।
मोरक्कोलाई मैले अघि फ्रान्स भन्दाखेरि there are many reason, किनभने उनीहरू पास्ट 8 इयर्सदेखि नै धेरै राम्रो खेल्दै आइरहेको छ, plus they are knockout tournament कसरी एक्जिक्युट गर्ने एउटा एक्सपिरियन्स हुन्छ होइन मोरक्कोसँग। I think Norway is still young on that part. Okay, they got the job done against Brazil. All credit goes to them, but there are few errors from Brazil side as well. I think Thomas Tuchel त्यस्तो कोच होइन, he will study well अनि उसले एउटा पर्फेक्ट टिमै निकाल्छ, राम्रै सल्युसन निकालेर इङ्ल्यान्डले ल्याउँछ।
ऊ त जतिखेर पनि गेम चेन्ज गर्न सक्ने क्यापेसिटी भएको कोच हो होइन।
सो हो, so I think for me as well it's England.
England, त्यही त्यसै गरौँ, इङ्ल्यान्ड हो।
England, yeah, England गरौँ है।
नर्वेको फ्यान त कमै होला नि
छ होला कि अहिले बजारमा त जर्सी देखिनँ खासै।
होला अहिले नै देखिन्न।
ओके, सो लास्ट गेम
अर्को ल, यो चाहिँ एकदमै रमाइलो, अर्जेन्टिना र स्विजरल्यान्ड। अब यहाँ उहाँ पनि अर्जेन्टिना फ्यान होइन, म पनि अर्जेन्टिना फ्यानै हो खास गरी।
यो खेलपाटीमा धेरै अर्जेन्टिना फ्यान भयो भन्ने कुरा आइरहेको छ।
फेरि कमेन्टमा फेरि पेसी पेसी फ्यान भनेर आउला फेरि होइन।
ओके, एनिवेज,
अब हेर्नु यसमा त अब के प्रिडिक्ट गर्नु होइन, अब मेरो अनुसार त अर्जेन्टिना नै जान्छ जस्तो लाग्छ होइन। तर
वे यति यति चाँडो नगरौँ है। Okay, I have some words to say here.
सही, तर जुन तरिकाले तर स्ट्रगल पनि भइरहेछ है दुई गेमदेखि
किनभने जुन तरिकाले त्यो केप भार्डसँग खेल्यो होइन, जुन तरिकाले इजिप्टसँग खेल्यो, please don't underestimate Switzerland होइन।
इजिप्ट, Switzerland हो।
म यो टिमलाई जहिले पनि हेर्छु, एउटा अन्डरडग, एज एन अन्डरडग युरोमा आइरहेको हुन्छ स्विजरल्यान्ड होइन। अनि स्विजरल्यान्डको एउटा उनीहरूको जुन कोच छ होइन, र त्यो जुन प्लेयर छ एकदमै म्याच्योर्ड प्लेयरहरू छ कि स्विजरल्यान्डमा भन्ने हो भने, त्यो प्रोफेसनल फुटबल खेलेर पाकिसक्यो, उनीहरू लाइफमा एभ्री सिचुएसनसँग डिल गरिसक्यो होइन। अनि के छ भन्दाखेरि यस मेबी फिनिसिङ क्वालिटी त्यस्तो नहोला होइन, त्यस्तो नहोला होइन, बट वान थिङ म के ग्यारेन्टी गर्छु भन्दाखेरि this team can execute 4-4-2 low block, mid block like no one else है।
नहोला।
Off the ball one of the most hard to break team हो स्विजरल्यान्ड भनेको। एन्ड they just need अलिकति प्रब्लम के छ भन्दाखेरि, since they are an aging team, कहिले कहिले चाहिँ काउन्टर एट्याकमा अलिकति ढिलो हुनु पुग्छ, होइन? But I think Switzerland is one of the toughest team in this tournament to break down defensively. This is the reason why they are here still alive in this tournament, होइन? अनि अर्जेन्टिना is one team फेरि जो लो ब्लकसँग स्ट्रगल गरिरहेको छ लास्ट दुई गेममा, होइन?
लास्ट दुई गेमदेखि।
So I think this is going to be a very hard game for Argentina if अर्जेन्टिनाले first 30 मिनटमा स्कोर गरेन भने, and which is also a very hard task to do for Argentina जस्तो लाग्छ।
गरेन भने यो जहिले हाफ टाइम पछि या अब 79 मिनट्स, 80 मिनट्समा गोल हानेर रिस्क नले हुन्छ जहिले जहिले त्यो डे हुँदैन। र तपाईँले भने I'm very के भन्छ, हेरिरहेको छु त्यो म्याच अब के हुन्छ भनेर। र तपाईँले भने एकदम सही पनि छ, अर्जेन्टिनाले धेरै कुरा हेर्नु पनि पर्छ, अगाडि सुधार्नु पनि पर्छ। र एज you said, Argentina स्विजरल्यान्डमा स्विजरल्यान्डलाई त्यस्तो हल्कामा लिन हुँदैन।
हुँदैन, हुँदैन, हुँदै हुँदैन मिल। I think this is the toughest opponent, होइन, अहिलेसम्म यो वर्ल्ड कपमा अर्जेन्टिनाले फेस गर्न लागेको, होइन, in terms of defensive solidity अथवा डिफेन्सिभ रिजिडिटी, होइन? यस, छुट्टै कुरा हो, होइन? अर्जेन्टिनाको पाथ सजिलो थियो अहिलेसम्म यहाँसम्म, but this is the toughest team I think, होइन?
हो,
एकदमै स्ट्रगल गर्छ जस्तो लागिरहेछ यो गेममा अर्जेन्टिनाले।
जस्तै हामीले अघि भन्यौँ, यो नर्वे र इङ्ल्यान्डको गेम मिस गर्न नहुने गेम हो, त्यस्तै स्विजरल्यान्ड र अर्जेन्टिनाको पनि यो मिस नगर्नुपर्ने नै गेम जस्तो लाग्छ है मलाई।
या, बट यो फेरि वान डिरेक्सनल चाहिँ वान डिरेक्सनल हुन्छ, लाइक हेर्ने मान्छेलाई रमाइलो त यही गेम हुन्छ है, नर्वे इङ्ल्यान्ड।
देखिन्छ हो। यो इङ्ल्यान्ड र नर्वे अभियसली त्यो चाहिँ
बट यो one direction, yes, Argentina is going to have most of the ball, होइन, मेरो विचारमा, किन तर आफ्नो हाफमै फेरि बल, I think स्विजरल्यान्डको हाफमा जानु बित्तिकै लाइन अफ इङ्गेजमेन्ट सुरु हुन्छ, स्विजरल्यान्डको प्लेयरहरूले इङ्गेज गर्न थाल्छ। अनि जुन 4-4-2 ब्लक छ स्विजरल्यान्डको, होइन, 4-2-3-1बाट 4-4-2मा सिफ्ट हुन्छ, सलिड सेन्ट्रल च्यानल सबै ब्लक हुन्छ, होइन? अनि खासै डिस्टेन्स हुँदैन लोवर लाइन र अप्पर लाइनसँग, होइन? अनि कम्प्लिटली कम्प्याक्ट हुन्छ। अनि जुन तरिकाको क्याप्टेन छ ग्रानित जाका, I know this guy very well, ऊ आर्सनलमा खेल्थ्यो, उसको मेन्टालिटी नै लिडरसिप मेन्टालिटी छ कि, and he leads the team with such a authority, होइन? सबैलाई ऊ रिस्पोन्सिबल बनाउँछ कि। अनि मैले अघि नै भने, स्विजरल्यान्ड एउटा पुरै त्यो खरेको बुढाहरूको टिम हो कि, बुढो पनि नभनौँ, they are not so old, होइन, but this guys have experience, होइन?
होइन।
They have been through every situation in a football, होइन, टुर्नामेन्ट अथवा फुटबल क्यारियर, होइन? सो if अर्जेन्टिनाले अर्ली गोल निकाल्न सकेन,
भने चाहिँ गाह्रै छ।
if somehow game second हाफमा 0-0 गयो भने I think अर्जेन्टिनाले एकदमै वरि गर्नुपर्ने हुनसक्छ। अनि
र Switzerland are also not gonna take Argentina, is defending champion हो, होइन?
होइन, उनीहरूले त इजी लिने कुरै भएन, तर कोलम्बिया पनि राम्रै टिम थियो, होइन?
लिँदै छैन र
But Colombia struggled against them.
Struggle हो, त्यही हो। अब हाफ टाइम अगाडिसम्ममा
I think Argentina has potential to lose this match.
Potential
Yeah, very high, अहिलेसम्मको हाइएस्ट रिस्क छ अर्जेन्टिनाको टु लुज this match.
गाह्रो छ।
किन यहाँ even if Argentina concede भयो भने इजिप्ट जसरी चाहिँ सजिलो हुने छैन फर्काउन है। इजिप्टको गेममा, केप भार्डको गेममा उनीहरूको लो एक्सपिरियन्सले गरेर जसरी अर्जेन्टिनाले फोर्स गरेर गेममा फर्क्यो, होइन, Switzerland is not going to give you any of that, no chance, shut the door, finish, 1-0 गऱ्यो भने स्विजरल्यान्डले।
गेमलाई ब्याक ल्याएको थियो। हो, त्यही भएर अर्जेन्टिनाले चाहिँ फर्स्टदेखि नै त्यो
अनि अर्जेन्टिनाको विकनेस के छ भन्दाखेरि नेगेटिभ ट्रान्जिसन, काउन्टर एट्याकमा एगेन्स्ट केप भार्ड पनि हामीले त्यही देख्यौँ, होइन, एगेन्स्ट इजिप्ट पनि हामीले त्यही देख्यौँ। काउन्टर एट्याकमा एकदमै भोलाटाइल देखिरहेको छ अर्जेन्टिना, एकदमै vulnerable. And I think Rodrigo De Paul weakest link हो अहिले अर्जेन्टिनाको, होइन? स्पेसली डिफेन्सिभली उसले केही रोलै प्ले गरिदिँदैन, जसरी राइट ह्यान्ड साइडबाट उसले तल ट्र्याक ब्याक गर्नुपर्छ। I think almost all goal उसले ट्र्याक ब्याक नगरेरै कन्सिड गरेको, इभन त्यो डिसअलाउ नभएको गोल, केप भार्डसँगको गोल, होइन, अर्जेन्टिनाको छ।
हो।
सो त्यहाँ एउटा ठुलो होल छ अर्जेन्टिनाको। How does Argentina cover this hole, त्यो पनि हेर्नुपर्ने हुनसक्छ।
र यो कुरा गरेपछि मलाई एउटा कुरा एउटा गर्न राख्न मन लाग्यो यो टपिकबाट। त्यो एउटा पेनाल्टीको कुरा पनि राख्नु मन लाग्यो क्या। मेसी जहिले पेनाल्टी मिस गरिरहेको देख्छौँ, चार यो वर्ल्ड कपभरिमा फोरवटा पेनाल्टी उसले मिस गरिसक्यो होइन।
यही वर्ल्ड कपमा दुइटा।
यो के कारणले खालि पेनाल्टी चाहिँ मिस हुने चाहिँ?
मेबी मेन्टालिटी, because उसले ओन्ली वर्ल्ड कप होइन, उसले कोपा अमेरिकाको फाइनलको मोस्ट इम्पोर्टेन्ट पेनाल्टी पनि मिस गरेको छ मेसीले होइन।
फ्री किक चाहिँ फेरि।
फेरि फ्री किक चाहिँ गर्दा I think त्यो उसको क्यारियरभरि त्यो पेनाल्टी मिस थुप्रिँदा थुप्रिँदा अहिले चाहिँ त्यो लोड भएको छ। अब उसले यो कुरा आफ्नो दिमागबाट कसरी हटाउँछ त्यो it's up to Messi होइन।
र त्यो केही गरी पेनाल्टीको चान्स पायो भने, जसरी गेममा इजिप्टसँग पाएको थियो, त्यो मेस्सीले नै हान्दा ठिक होला कि के होला त होइन?
म त अब नदिँदा हुन्छ भन्छ, को छ यहाँ सुनिरहेको, मेसीलाई चाहिँ अब नदिउँ होइन, बेकारमा दिउँ।
अब त्यो यो पेनाल्टी चाहिँ नदिउँ होइन, अरू पनि छन्, मार्टिनेज छ, रोमेरियो छन् होइन, फर्नान्डेज छन्।
अरू धेरै हो, कुटी रोमेरो दिँदा हुन्छ, Cuti easy easy, Romero very good penalty taker होइन, काम अन the बल। मलाई चाहिँ रोमेरो एउटा राम्रो पेनाल्टी टेकर होइन, किन मेन्टली काम छ नि त त्यो मान्छे, त्यो लाग्छ।
काम छ, काम छ।
सो
मेसी आफ्नो काम गरिरहेछ, तर पेनाल्टी चाहिँ अब चाहिँ सिफ्ट गर्दा हुन्छ जस्तो लाग्छ।
पेनाल्टी चाहिँ अब यसो मेसीले
त्यही पनि अब हामी अब प्रेडिक्ट त गर्नै पऱ्यो होइन। प्रेडिक्ट गर्दाखेरि चाहिँ के गर्नुहुन्छ, अर्जेन्टिना र स्विजरल्यान्ड? मेरो त कुरा क्लियर छ, अर्जेन्टिनै भन्छु म प्रेडिक्सनमा होइन। म धेरै ऊ पनि अब गर्दिनँ।
लुक, यहाँ दुईवटा कुरा है। One, Naim as an Argentina fan, one Naim as an football romantic होइन। एज फुटबल रोमान्टिक if मैले ओन्ली गर्नु परेको भए म स्विजरल्यान्ड भन्थेँ है, because जुन तरिका गेम देखेँ मैले कोलम्बियामा, जुन तरिकाले फलो गर्दै आइरहेको छु, I think maybe Switzerland. But
अहिले जर्सीको सवाल छ होइन,
अहिले जर्सी छ एन्ड then अर्जेन्टिनाको त्यो वेट, जस्ट because म अलिकति बायस भएँ यति बेला है म।
defending champion. र हाम्रो त्यो अब अर्जेन्टिनाको फ्यान भएपछि त्यो 1962 पछिको होइन, त्यो back to back world cup उठाओस् भन्ने चाहिँ हाम्रो पनि यो जेनेरेसनमा एउटा इच्छा हुन्छ।
हो, एउटा त्यो पनि हो होइन, जस्ट because Messi.
उठाउँछ उठाउँदैन त्यो छुट्टै कुरा हो, तर त्यो इच्छा त अभियसली भइ नै हाल्छ होइन।
अनेस्टली भन्नुपर्दाखेरि स्विजरल्यान्डको इक्वल चान्स छ है यो गेममा अगाडि प्रोग्रेस गर्न। बट सेइङ that मैले चाहिँ सकिनँ है, मेरो औँलाले सकेन, मैले चाहिँ यहाँबाट अर्जेन्टिना नै प्रोग्रेस फरवर्ड गरेँ। र अहिले अब योभन्दा धेरै प्रिडिक्सन गर्न नलाउनु, मलाई गाह्रो भइसक्यो अब।
फाइनल त्यही पनि एउटा ऊ चाहिँ लास्ट एउटा ऊ चाहिँ किन खाली राख्नु होइन। त्यो अब यो रमाइलो त हो, गेम हो, जतिखेर पनि चेन्ज हुनसक्छ। हाम्रो पर्सनल प्रेडिक्सन हो यो खेलपाटीको हाम्रो मेम्बर्सहरूबाट। लास्ट एउटा गरिदिउँ न त, फाइनलमा को जाला त?
फाइनलमा फर्स्ट ब्राकेटबाट इफ यही हुन्छ भने I think Spain नै जान्छ होइन, अनि सेकेन्डबाट चाहिँ अब फकल्यान्ड आइल्यान्ड डार्बी भन्दा हुन्छ।
अर्जेन्टिना।
यो पनि एउटा खत्रै डार्बी हो, अर्जेन्टिना जान्छ अनि अर्जेन्टिना जित्छ।
अर्जेन्टिनै जान्छ।
नमस्ते।
ल, हाम्रो प्रेडिक्सन जस्तै भयो, लास्टमा हामीले अर्जेन्टिनाले जित्ने भन्ने प्रेडिक्ट गऱ्यौँ। र यस्तै अपडेट्सको लागि do follow Khelpati. नइमजीलाई केही भन्नु छ जाँदा जाँदै?
होइन, अब बल्ल बिजनेस एन्ड सुरु भएको छ वर्ल्ड कपको। Now I think we will have more interesting stuff to discuss about होइन। अब बल्ल वर्ल्ड कपको रियल जुन मिटी पार्ट हुन्छ नि त्यो सुरु भएको छ, मसालेदार पार्ट सुरु भएको छ।
त्यो मसला
सो
हुँदैछ र अब एकदमै गेम इन्ट्रेस्टिङ हुँदैछ। हो, टाइमिङ अलिकति त्यस्तै छ, तर 4 वर्षमा आउने गेम हो होइन, मिस नगर्नु भन्छु म चाहिँ।
अब फ्यु मोर डेज भनौँ न होइन, few more days
Few more days, त्यतिखेरसम्म निन्द्रालाई हराम गर्नुहोस् के छ।
ठिकै छ अब।
ल, thank you, be with us.
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।